विभिन्न कार्यक्रमहरूको तयारी हुन्छ। आजको दिनमा कम्युनिस्ट पार्टीको स्थापनाको यो आजको घडीमा तपाईँहरूले कम्युनिस्ट आन्दोलनले नेपालको राजनीतिमा खेलेको भूमिकाको सन्दर्भमा के के योगदानहरू गरेको छ भन्ने कुरा पनि हाम्रो मानस पटलमा फेरि पुनः सम्झना गराउनका लागि, स्पष्ट पार्नका लागि यो कार्यक्रमको आयोजना गर्नुभएको होला भन्ने मलाई लाग्छ। हामी सबैलाई थाहा छ, निरङ्कुश जातीय शासनका विरुद्धमा बोल्ने मात्रै होइन, सङ्केत गर्ने पनि कसैले आँट गर्थ्यो भने त्यसले मृत्युको सजाय, जेल सजाय भोग्नु पर्दथ्यो। र त्यस बेलामा पनि हिम्मत गरेर केही योद्धाहरू अगाडि बढ्नु। अरू पार्टीले नेपाली समाजमा रूपान्तरण गर्न सक्दैन, उदारवादी विचारले त्यो सम्भव छैन, क्रान्तिकारी सिद्धान्तले, मार्क्सवादले मात्रै नेपाली समाजलाई आमूल परिवर्तन गर्न सक्दछ भन्ने विचारप्रति प्रतिबद्ध भएर डाक्टर पुष्पलालको नेतृत्वमा नरबहादुर कर्माचार्य लगायतका संस्थापक सदस्यको रूपमा रहेका पाँचजनाले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। हामी सुन्ने गर्दछौँ संस्थापक चारजना हुन् कि पाँचजना, यो बहस गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। त्यति बेलाका संस्थापकहरूले जे बोले त्यही नै सही हुन्छ। किन सही हुन्छ भने म पनि 2032 सालको कोअर्डिनेसनको संस्थापक हो। हामी बसेको ठाउँमा 6जना मात्र उपस्थित भएका थियौँ, तर हामीले 8जना संस्थापक सदस्यको रूपमा उहाँहरूको नाम दर्ज